हाम्रो छोरी रिना र ज्वाइँ बन्न लाग्नु भएको छ। अब केही बेरपछि, अहिले नै ज्वाइँ भनिहाल्नु मिल्दैन, हामी स्वागत भन्न चाहन्छौँ। र म आग्रह गर्न पर्यो एउटा डिस्क्लेमर, यो विधिमा हामी प्रवेश गर्दै गर्दा तपाईँहरू पनि संवेदनशील, सिरियस अनि आफ्नो यथास्थानमा तपाईँहरू रहेर ध्यानपूर्वक हेरिदिनु होला, सुनिदिनु होला अनि प्रार्थना गरिदिनु होला। विवाह भन्ने बित्तिकै भोज मात्रै होइन, फोटो खिचाइ मात्रै होइन, राम्रो कपडा मात्रै होइन, तर आजको केन्द्रबिन्दु मुख्यतः पात्रहरू दुलहा र दुलही हुन्। उहाँहरूलाई आशिष दिन, उहाँहरूलाई परमेश्वरमा अर्पण गर्न, प्रार्थना गर्न हामी यहाँ जम्मा भएका छौँ। हाम्रो सिद्धान्त चाहिँ यो, झिलिमिली फोटो खिचाइ, राम्रो कपडा, हाई हेलो अरू मानिसहरूसँग छँदैछ, तर आजको यो सेवकाईको मुख्य केन्द्रबिन्दु दुलहा र दुलही हुनुहुन्छ। यसकारणले म जहिले पनि भन्ने गर्छु, जब हामी मौनतामा गम्भीरसँगले ध्यान दिएर यो सेवाकाईमा बस्छौँ अनि उहाँहरूलाई पनि हामीले आदर गरेको ठहरिन्छ। होइन खालि हाम्रै प्रकारले हिँड्छौँ चल्छौँ अघि पछि हल्ला मात्रै गर्छौँ भनेको चाहिँ दुलहा दुलहीलाई र यो सेवकाईलाई अनादर गरेको ठहरिन्छ। म चाहिँ त्यसरी डिफाइन गर्छु, अनादर, डिसरेस्पेक्ट। यस कारणले हामी रेस्पेक्टमा, आदरमा, प्रेस्टिजमा, प्रेस्टिज दिँदै र प्रेस्टिज लिँदै पनि यस सेवामा हामी सरिक हुनेछौँ। आज हामी यहाँ परमेश्वरको पवित्र आत्माको उपस्थितिमा हाम्रा यी छोरा हुनेवाला ज्वाइँ विवेक लामगदे र छोरी रिना बराइली माझ पवित्र विवाहको साक्षी हुनलाई मण्डली परिवार र आफन्त परिवार भेला भएका छौँ। विवाह परमेश्वरको योजना हो अनि उहाँले नै सृष्टि गर्नुभएको। विवाह कुनै मानिसको आविष्कार होइन, तर नर र नारी नै गरी परमेश्वरले सृष्टि गर्नुभयो र आशिष दिई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। उत्पत्ति 1:28 पद अनुसार। मर्कुस 10 बाइबल धर्मशास्त्रमा मर्कुस 10:6-9 यसरी उल्लेख भएको छ। प्रभुले भन्नुभयो, तर सृष्टिको आरम्भदेखि नै परमेश्वरले तिनीहरूलाई नर र नारी नै गरी बनाउनु भयो। यसै कारण मानिस आफ्ना बाबु र आमालाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ। ती दुईजना एउटै शरीर हुन्छन्, तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले उनीहरूलाई नछुट्याओस्। म अब सोधनीको सेवामा प्रवेश गर्दैछु। दुलहा र दुलहीलाई म आज सोध्दैछु। सर्वप्रथम दुलहालाई यो माइकहरू उहाँको हातमा दिनुहोला, एक एकजनालाई एउटा लुज माइक। र तपाईँहरू प्लिज अलिकति अगाडि आइदिनु होला, यताबाट यहाँनिर आइदिनु होला, बिचमा त्यो स्थान छोडेर उभिदिनु होला। नानीहरू पनि उभिदिनु होला, सँगै आउनु होला। अझै एक स्टेप अगाडि, बस माइक दिनु होला मलाई। म दुलहालाई यसरी सोध्दैछु, म दुलहा विवेकलाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु कि दुलही रिनालाई आफ्नै विवाहिता एकमात्र पत्नीको रूपमा परमेश्वरको वचन अनुसार विवाह गरी दुःख सुखमा, स्वास्थ्य अस्वस्थतामा, घटी र कमीमा र प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल मृत्युले अलग नगरेसम्मलाई विवाह गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
उहाँले तयारी अपनाउनु भएको छ। त्यसै गरी म हाम्री छोरी रिनालाई पनि सोध्दैछु, आजको दुलही, म दुलही रिनालाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु कि विवेकलाई आफ्नै विवाहिता एकमात्र पतिको रूपमा परमेश्वरको वचन अनुसार विवाह गरी सुख र दुःखमा, स्वस्थ अस्वस्थतामा, घटी र कमी, प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल सम्मलाई मृत्युले अलग नगरे सम्म विवाह गर्न तयार हुनुहुन्छ?
म तयारी छु।
तयारी हुनुहुन्छ है। ताली बजाउनको निम्ति दुई हात चाहिन्छ, एक हातले ताली बज्दैन, यसकारण दुवैजना तयारी हुनुहुन्छ। यो उहाँहरूको तयारी, उहाँहरूको तत्परतालाई कदर गर्दै हामी अब विवाहको विधिमा प्रवेश गर्नेछौँ। तर विधिगत रूपमा यी दुलहीलाई आज विवाह कसले दिँदै हुनुहुन्छ? दुलहीको बुबा हुनुहुन्छ यहाँ बिचमा। तपाईँले विवाह, छोरीको विवाह ज्वाइँको साथमा दिँदै हुनुहुन्छ भने अगाडि आउनुहोस्। अगाडि आएर आफ्नो छोरीको दाहिने हात हुनेवाला ज्वाइँको दाहिने हातमाथि राखिदिनु पर्ने हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, जसरी हामी यो पवित्र विवाहको विधिमा प्रवेश गर्दैछौँ, दुई जोडी तयारी हुनुहुन्छ। अभिभावकको मन्जुरीमा तपाईँको उपस्थिति, आफ्नो आफन्त मण्डली परिवारको सामु जसरी यो विधिलाई सुचारू रूपमा हामी अगाडि बढाउँदैछौँ, तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकलाई साक्षी हुन, यो जोडीलाई आशिष दिन तपाईँ परमेश्वरले हामीलाई पनि तयारीमा राख्नुहोस्। यो विवाहको विधिलाई सुरु अन्त तपाईँको हातमा राख्छौँ, आशिष गर्नुहोस् तपाईँकै पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, स्थानमै उभिरहनुहोला। म अब विशेष करारमा हामी प्रवेश गर्नेछौँ। अघि त तयारी मात्रै थियो, अहिले हामी विशेष करार उहाँहरूले कसरी बाँध्दै हुनुहुन्छ परमेश्वरको उपस्थितिमा र अगुवाईमा, आफ्ना आफन्तहरूको सामु, मण्डलीको साक्षीमा हामी साक्षी बन्नेछौँ। र दुलहाले यसरी प्रतिज्ञाका वचन परमेश्वरको सामु, मण्डलीको सामु, आफन्तको माझोमा आफ्नै दुलही श्रीमतीको निम्ति यसरी व्यक्त गर्दै हुनुहुन्छ, एक्सप्रेस गर्दै हुनुहुन्छ। यो शब्दमा मात्रै सीमित रहने छैन, यो शब्दहरू जीवनभर गुन्जमान हुनेछ। विशेष सुन्ने श्रीमतीको निम्ति, श्रीमतीले भनेको श्रीमानको निम्ति। यसकारण तपाईँहरू प्रार्थनासहित एकदम गम्भीर भएर यो शब्द वाक्यांश मेरो पछि दोहोऱ्याउनुहोस्। पहिला पहिला दुलहाले है त, अलिकति उता हेरेर, स्लाइटली भेल छ र पनि हेरेर गम्भीरतापूर्वक यो शब्दहरू मेरो पछि दोहोऱ्याउन सक्नुहुनेछ। म विवेकले
म विवेकले
तिमी रिनालाई
तिमी रिनालाई
आजको मितिबाट
आजको विधिबाट
विवाहको विधिद्वारा
विवाहको विधिद्वारा
परमेश्वरको उपस्थिति
परमेश्वरको उपस्थिति र
र उहाँको मण्डलीको साक्षीमा मेरी एकमात्र विवाहिता पत्नीको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा, अस्वस्थतामा, स्वस्थतामा, घटी र कमीमा, प्रशस्ततामा विश्वसनीय भएर पवित्रतामा रही
उहाँको मण्डलीको साक्षीमा मेरी एकमात्र विवाहिका पत्नीको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा, अस्वास्थ्यमा, स्वस्थतामा, घटी र कमीमा, प्रशस्ततामा विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा हेरचाह गर्नेछु भनी म तिमीलाई विवाह गर्दछु।
निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा हेरचाह गर्नेछु भनी म तिमीलाई विवाह गर्दछु। आमेन। ताली बजाइदिनुहोस्। दुलहाले त प्रतिज्ञा गर्नुभयो, अब दुलहीले प्रतिज्ञा गरिन भने अधुरो रहन्छ। फेरि दुलहीले पनि यसरी नै यो प्रतिज्ञाका वाक्यांश परमेश्वरको सामु आफन्त मण्डली परिवारको साक्षीमा यो प्रतिज्ञा गर्नुहुनेछ। मेरो पछि पछि दोहोऱ्याउनुहोला। म रिनाले तपाईँ विवेकलाई आजको मितिबाट
म रिनाले तपाईँ विवेकलाई आजको मितिबाट
विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति
विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति
र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र आफ्नो विवाहिता पतिको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा, स्वास्थ्य अस्वस्थतामा,
र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र आफ्नो विवाहित पतिको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा, स्वास्थ्य अस्वस्थतामा, घटी र कमीमा, प्रशस्ततामा
घटी र कमीमा, प्रशस्ततामा विश्वसनीय भएर
विश्वसनीयता भएर
पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा हेरचाह गर्नेछु भनी तपाईँलाई विवाह गर्दछु।
पवित्रतामा रहेर निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा हेरचाह गर्नेछु भनी तपाईँलाई विवाह गर्दछु।
ताली बजाऊ। उहाँले प्रतिज्ञा साट्नु भएको छ। यो प्रतिज्ञा त्यत्तिकै आवाज होइन, साउन्ड होइन, एउटा सेन्टेन्स, एउटा वाक्यांश मात्र होइन, एउटा कटिबद्धता हो, एउटा समर्पणता हो। यसलाई परमेश्वरले अनुग्रह गर्नुभएको होस् र उहाँहरूले आपसमा कदर गर्नुभएको होस्। अब यदि मायाको चिन्ह तपाईँहरूले आपसमा केही ल्याउनु भएको छ भने मलाई दिनुहोला। औँठी कतै छ भने त्यो पछाडि हुनसक्छ, नानीहरूले ल्याइदिनु होला औँठी। हुन्छ, यो औँठीको लागि हामी प्रार्थना गर्नेछौँ। अनि दुलहा पक्षका पास्टर आदरणीय पास्टर मोहन लामगदेलाई म अगाडि बोलाउन चाहन्छु। यो धातुबाट बनेको औँठी छ, तर प्रेम र विश्वासमा उहाँहरूले साट्दै हुनुहुन्छ। यो धातुबाट बनेको औँठीलाई प्रभुको हातमा हामी अर्पण गर्नेछौँ। पास्टरले प्रार्थना गरिदिनुहुनेछ।
आउनुहोस् हामी यो औँठीलाई प्रभुमा समर्पण गरौँ। विजय बाबा, तपाईँ परमेश्वरलाई हामी धन्यवाद गर्दछौँ। आज यो पवित्र विधिमा तपाईँ परमेश्वर हुनुभएको छ। आज तपाईँ परमेश्वरले एउटा नयाँ जीवन तपाईँ परमेश्वरले दिनुभएको छ। सुरु अन्त तपाईँ परमेश्वरको हातमा नै छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरेर प्रभु, यहाँनिर जुन रिङहरू तपाईँ परमेश्वरको सामुमा हामी ल्याउँदछौँ, पवित्र आत्मा यसले एउटा प्रेमलाई झल्काउँदछ, यसले एउटा शान्तिको प्रतीकलाई झल्काउँदछ। हामी विश्वास गर्दछौँ। तपाईँ परमेश्वरको हात यसमाथि हामी उठाउँदछौँ पवित्र आत्मा, अनि पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँ परमेश्वरको नाउँमा हामी समर्पण गर्दछौँ। धन्यवाद विजय बुबा, यो औँठीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यो शान्ति, यो प्रेमको प्रतीक तपाईँ परमेश्वरको हातमा नै हामी सुम्पँदछौँ।
उनी विजय यीशु ख्रीष्टको नाममा, आमेन।
हुन्छ। पहिला दुलहाले यो प्रतिज्ञा गर्दै दुलहीलाई यो औँठी मायाको चिन्हको रूपमा अर्पण गर्दै हुनुहुन्छ। यसरी म सँगसँगै यो वाक्यांशलाई दोहोऱ्याउँदै आफ्नै श्रीमतीलाई यो औँठी लगाइदिनु हुन म दुलहालाई पहिला अनुरोध गर्न चाहन्छु। माइक पनि छोडिदिनु होला। म विवेकले
म विवेकले
तिमी रिनालाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति
तिमी रिनालाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको
र उहाँको मण्डलीको साक्षीमा
मण्डलीको साक्षीमा मेरी एकमात्र विवाहिता पत्नीको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाउँदैछु।
मेरी एकमात्र विवाहिता पत्नीको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाइदिँदैछु। आमेन। ताली बजाइदिनुहोस्। औँठीको आदान प्रदान हुँदैछ। अब फेरि यसरी नै हाम्रो छोरी आजकी दुलही रिनाले पनि आफ्नो श्रीमानलाई यो औँठी लगाइदिँदैछ। म रिनाले तपाईँ विवेकलाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति
म रिनाले तपाईँ विवेकलाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति
र उहाँको मण्डलीको साक्षीमा मेरी एकमात्र आफ्नी विवाहिता पतिको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाइदिँदैछु।
र उहाँको मण्डलीको साक्षीमा मेरी एकमात्र आफ्नी विवाहिता पतिको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाई दिँदैछु।
सबैले ताली बजाइदिनु होला। हुन्छ, अब यता अगाडि फर्किदिनु होला बिस्तारै उभिएकै अवस्थामा। अब म घोषणा गर्दैछु, क्रिस्चियन कम्युनिटी फ्रेन्ड चर्चको धर्मगुरु पास्टरको हैसियतले र ओहायो स्टेटबाट विवाह दिने मिनिस्टरको लाइसेन्स प्राप्त गरेको अधिकारले अब उसो विवेक र रिनालाई श्रीमान र श्रीमती भएको घोषणा गर्दछु। परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, कुनै मानिसले पनि उनीहरूलाई कहिले पनि कुनै परिस्थितिले पनि नछुट्याओस्। आमेन। अब आफ्नो श्रीमतीको यो घुम्टो खोल्ने अधिकार केवल दुलहालाई मात्रै सीमित छ। यसकारणले आजको दुलहाले विवेकले आफ्नो श्रीमती रिनाको यो घुम्टो खोलिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। सबैले हेर्नुहोस्। धन्यवाद। उहाँको अधिकारमा निहित हुने कुरा हो। मिमिले छोटो मिठो अन्तिममा वचनबाट म केही शब्दहरू आजका दुलहा र दुलहीको निम्ति र हामी सबैको लागि पनि दिँदैछु, बोल्दैछु। साँच्चै नै यो गीत सुन्दा हाम्रो ज्वाइँ एकदमै मल्टी ट्यालेन्टेड रहेछ। कति राम्रो स्वर अनि कति राम्रो शब्द, एकदमै शब्द कति राम्रो, धुन आफैले बजाएर, कुनै रेकर्डेड होइन, यो लाइभ भावनामा इमोसनबाट गीत गाउनुभयो। So we are very proud of you Vivek. है, हाम्रो अरू पनि धेरै ज्वाइँहरू छ, यतिको ट्यालेन्टेड ज्वाइँ मैले आजसम्म देखेको थिइनँ। So very proud of you.
I really mean it. र हाम्रो छोरीलाई तपाईँले माया वास्ता गर्नुहुन्छ, यो विश्वास गर्दछु। र उहाँहरू श्रीमान श्रीमती बनिसक्नु भएको छ। परमेश्वरको वचनलाई पनि उहाँहरूले फेरि गम्भीरताको साथ लिनुहुनेछ। र हामी यहाँ प्युमा बस्नेहरू सबैले पनि अहिलेको माहौलमा यस घडीमा परमेश्वरको वचनबाट सल्लाह लिनेछौँ। अघि पनि हामीले पढ्यौँ एफिसी 5 अध्यायको 22 पदबाट अगाडि पति र पत्नीलाई सल्लाह छ। वैवाहिक जीवनको सूत्र बाँधिनु हो भने यो दुईटा कुरा मात्रै गर्दा पनि काफी छ र डिभोर्समा पुग्नु पर्दैन। श्रीमान श्रीमतीमा झगडा हुँदैन, बेमेल हुँदैन, तितोपन हुँदैन जीवनमा। यो दुईटा सल्लाह मात्रै लियौँ भने पनि पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। पत्नीलाई, श्रीमतीलाई पहिला सल्लाह छ यहाँ। अरू आमा श्रीमतीहरूले पनि, बुहारीहरूले पनि सुन्नुहोला, विवाह नभएका छोरीहरूले पनि सुन्नुहोला। पत्नी हो प्रभुको अधीनमा भए जस्तै आफ्नो पतिको अधीनमा बस। छोरी मान्छे, बुहारी, श्रीमती आफ्नो पतिको अधीनमा बस। आफ्ना भनेको छ परमेश्वरको वचनले। धेरैचोटि झुकिएर अर्काको पतिको अधीनमा बसौला, होसियार बुहारीहरू, अर्काको चाहिँ श्रीमानको अधीनमा नबस्नु। अर्काको श्रीमानको अधीनमा बस्न थाल्यो भने यहाँ घरमा चाहिँ झगडा भइहाल्छ। तर आफ्नो परमेश्वरको वचनको मर्म हेर्नुहोस् न, अर्थ आफ्नो पतिको अधीनमा पत्नीहरू बस्नु, अधीनता। किनकि पत्नीको शिर चाहिँ पति हो। रिनाको शिर, मण्डलीको शिर त प्रभु येशू ख्रीष्ट, तर श्रीमान र श्रीमतीको हैसियतमा शिर चाहिँ रिनाको को हो भन्दाखेरि विवेक हो। शिर जहिले पनि खडा हुन्छ, शिर जहिले पनि उच्च स्थानमा रहेको हुन्छ। यस कारणले आफ्नो श्रीमानलाई शिर ठान्नु र आफ्नो श्रीमानको अधीनमा जहिले पनि बस्नु। अधीन भनेको हेपाई होइन। बुहारीहरूले, छोरीहरूले, श्रीमतीहरूले बुझ्नुपर्छ। अधीन भन्ने शब्द कतिचोटि एलर्जी हुन्छ बुहारीहरूलाई, श्रीमतीहरूलाई। यो अधीन भनेको चाहिँ हेपाई होइन, प्रेममा एउटा छत्र छायामुनि रहनु हो। पत्नीले चाहिँ आफ्नो श्रीमानको अधीनमा बस्नुपर्ने रहेछ। त्यसै गरी पतिलाई पनि सल्लाह छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। पतिले गर्नुपर्ने कर्तव्य चाहिँ के रहेछ भने माया रहेछ, प्रेम रहेछ। अनि यहाँ दुईटा कुराको डिमान्ड छ। श्रीमतीहरूले, बुहारीहरूले, छोरीहरूले चाहिँ आफ्नो श्रीमानबाट माया खोज्दो रहेछ। हामी पुरुषहरू कतिचोटि माया गर्न जान्दैनौँ, सानो सानो कुराहरू हामी बाइपास गर्छौँ। तर श्रीमतीहरू, स्त्रीहरू, महिलाहरू चाहिँ मायाको लागि बनिएको रहेछ, मायाको लागि बनिएको रहेछ, वास्ताको लागि, केयरको लागि, प्रेमको लागि बनिएको। यस कारणले श्रीमानले आजको दुलहा ज्वाइँ विवेकले आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
दुईटै मात्रै कुरा, श्रीमतीले आफ्नो श्रीमानको अधीनमा बस्नु पर्यो, हेपाई सम्झनु भएन। अनि श्रीमानहरूले पनि आफ्नो श्रीमतीलाई माया गर्नु पर्यो है, माया गर्नु पर्यो। अनि 33 पदले भन्छ, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफूलाई झैँ प्रेम गर, पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। श्रीमानले आदर खोज्दो रहेछ। प्रत्येक पुरुषहरूको बनावट, साइकोलोजिकल, इमोसनल भाव कस्तो हुन्छ भने आदर खोज्ने हुन्छ। पुरुषहरू माया खोजी बस्दैन धेरै पुरुषहरूले, आदर गरे पुग्छ है। अनि आदर गरे पुग्छ श्रीमतीहरूले श्रीमानलाई, पब्लिकमा प्राइभेटमा, पब्लिक लाइफमा प्राइभेट लाइफमा। अनि श्रीमतीहरूले चाहिँ माया खोज्दो रहेछ, बरु आदर नखोज्ला, तनै भनेर बोल्नुला, तर माया खोज्दो रहेछ। बुहारीहरूको, छोरीहरूको, श्रीमतीहरूको डिमान्ड माया, तर ज्वाइँहरूको, भेनाजुहरूको, श्रीमानहरूको डिमान्ड चाहिँ के रहेछ? आदर। रिनाले आजको दुलहा विवेकलाई जहिले पनि आदर गर्नु पर्यो, आदर, रेस्पेक्ट, अनर। अनि विवेकले आफ्नो श्रीमतीलाई जहिले पनि माया गर्नु पर्यो। यो सबै पढ्दै गर्दाखेरि 21 पद चाहिँ कतिचोटि हामी भुल्छौँ। 21 पद चाहिँ माथिबाट लेखिएको छ, ख्रीष्टको श्रद्धामा एउटाले अर्काको अधीनमा बस्छ। यसले चाहिँ ब्यालेन्स ल्याउँदछ। ख्रीष्टको श्रद्धामा ख्रीष्टलाई आदर गर्दै, ख्रीष्टको मण्डलीलाई आदर मान्दै एउटाले अर्कालाई अधीनमा बस्छ, एउटा अर्काको अधीनतामा बस्छ। अहिलेको जमानामा एउटाले अर्कोलाई कन्ट्रोल गर्नुपर्छ, एउटाले अर्काको अधीनतामा, मायामा, प्रेममा रहनु बस्नुपर्छ। प्रिय, यो देशमा छौँ, कुनै पनि कानुनी कुराहरूलाई हातमा लिएर हामीले बाइबलको धर्मशास्त्र वचनलाई उल्लङ्घन नगरौँ है। कानुनले यो भन्छ भनेर कानुनको ठेली तेर्साउन थाल्यो भने झगडा हुन्छ, वैर मनुष्यता खडा हुन्छ। तर बाइबल धर्मशास्त्रलाई अगाडि राखेर कुरा गर्नुहोस्। यसै कारण पनि तपाईँहरूलाई अघि बाइबल दिइएको छ। परमेश्वरको वचन मुताबिक, परमेश्वरको सिद्धान्त मुताबिक यो जीवन चलेको होस्। र हामी यही सल्लाह दिन्छौँ आज रिनाले अनि हामी सबै श्रीमतीहरूले, बुहारीहरूले आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ। अनि सबै श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई, बुहारीहरूलाई माया प्रेम गर्नुपर्छ। आमेन। परमेश्वरले यो जोडीलाई धेरै आशिष दिनुभएको होस्।